अनि अब हामीहरूलाई नाति नातिना छोराछोरीले पढाउन सकेका छैनन्, के गरिदिनुहुन्छ तपाईँहरूले? यो बाटोबाट हामी बजार पुग्नलाई पुग्यो भने दबाई गर्न बिरामी भएर दबाई गर्न जानुपर्छ, दबाई गर्न जाँदा दबाई पाइँदैन।
म अब एक्लै छु, राति बिरामी भयो भने हस्पिटल लाने मान्छे छैन।
बालेन्द्र शाह जहाँ पुग्छन् त्यहाँ भूकम्प गइरहेको छ। सारा जनताहरू आइरहेका छन्, लालायित बनिरहेका छन्, फुल दिइरहेका छन्।
बाबा बिना बस्नु परेको छ, विदेश जानु परेको छ, खाडी मुलुक जानु परेको छ। बच्चाले भिडियो कलमा मात्रै बाबा देखाएको छ अहिलेसम्म, त्यस्तो चाहिँ अबदेखि नहोस्।
कति वर्षको नानी हुनुहुन्छ उहाँ?
2 वर्ष।
बालेन दाइ आउनुभयो, एआई त होइन भनेर हामी ढुक्क छौँ, निर्धक्क।
फेरि यो बाटो हिँड्ने कि आज मात्रै हो कि सधैँ हो कि सधैँ हिँड्नलाई त अलिकति उद्योग खोलेर हाम्रा छोरा नातिले काम गरेर खान पाउने। अब के के गर्ने विचार छ तपाईँको, त्यो गर्नु। तर राम्ररी फेरि अर्को सालमा हामीले संसद फेर्नु नपरोस् है, राम्रो गरेर गरिदिनु।
कार्यकर्ता पाल्ने मात्र काम भयो क्या यहाँ, योजना दिने अनि योजनाबाट चाहिँ कार्यकर्ताहरू पाल्ने, जनतालाई युवालाई कसरी सुरक्षित स्वदेशमै राखौँ भन्ने सरकारको चाहना भएन।
बालेन सरको जुन भिजन छ, उहाँले काठमाडौँ उपत्यकामा प्रमाणित गरिसक्नु भएको छ।
हजुर, हजुर,
उहाँको जुन भिजनले गर्दाखेरि हामी यो गाउँ सहर सबै, म त अस्ट्रेलिया बस्ने मान्छे हो, तर पनि यहाँको बुझ्दाखेरि सबैले चाहिँ जय घन्टी।
हजुर, ए हजुर, बालेन्द्र शाह जहाँ पुगे त्यहाँ मन्दिर दर्शन गरिरहेका छन्, जनताहरूको बिचमा हात मिलाइरहेका छन्, मुस्कान दिइरहेका छन्, चोक चोकमा पुगिरहेका छन्।
सबै घन्टीमै नै हुनेछ, सबैले जनाले अब यसपालि घन्टीमै भोट हाल्ने भनेर निक्लेका छौँ।
ब्याचलर गरेको छु मैले, अहिले भिड्न गयो भने के हुन्छ, त्यहाँ एसएलसी पढेको मान्छे सोर्स फोर्सले जबमा छिर्छ, हेरेको हेरे हुन्छ।
ऊ चाहिँ खाइसक्छ, हामी
जस्तो यहाँ हामीहरूले उत्पादन गरेर 100मा बेच्यौँ भने त्यही हामीहरूले बेचेको माल बजार जाँदाखेरि 200 रुपियाँ किन्नु परेको छ। यो देखे नदेखे जस्तो अहिलेको प्रशासन, सरकार त्यस्ता छन्।
महँगी बिचौलिया मोटाएको छ, कृषक
यही त बिचौलिया मोटाएको छ, उत्पादन गर्ने उत्पादक घटेको छ, ऊ त खाने ऊ त उपभोक्ता पनि मार्नै परेछ क्या, बिचको बिचौलिया मात्रै मोटाएको छ। यो सिस्टमको चाहिँ अन्त्य हुनु पर्यो के। हाम्रो बालेन सरले यो सिस्टम, हाम्रो रवि बालेन सरले यो चाहिँ गरिदिनु भयो भने नि जनताले खोजे जस्तो हुन्छ।
हजुर,
कति वर्ष भयो यो बाटो यस्ताको यस्तै छ, यो बाटो बन्छ कि बन्दैन, के गर्छ?
हजुर,
यहाँ गरी खाने वातावरण बनोस्, हामीलाई चामल किनेर ल्याएर त दिनु पर्दैन, हाम्रो पाखुरी छ, हामी कमाएर खान्छौँ, हाम्रो योग्यता क्षमता अनुसारको जबहरू मिलोस् होइन।
दर्शकवृन्द, बालेन शाहको क्रेज हामी देखिरहेका छौँ। झापाका विभिन्न ठाउँमा पनि जनताहरू उर्लिएका छन्, परिवर्तनको लागि होमिएका छन्। यो परिवर्तन खास के का लागि जनताहरू के भन्छन्?
पार्टी चाहिँ म एमाले नै हो है।
हजुर,
अहिले घन्टिया भोट हाल्दैछु।
हजुर,
दुईटैमा घन्टिया भोट हाल्दैछु।
ए, पार्टी परिवर्तन होइन, मत परिवर्तन?
मत परिवर्तन हो, पार्टी परिवर्तन होइन।
ए, हजुर,
छोरा नानीहरू चाहिँ अब यही देशमा बसेर, यही देशमा पढेर, यही देशमा काम गरेर पाउन्, विदेश जानु नपरोस्।
हजुर, किन आवश्यकता छ घन्टीले जित्न अथवा भनौँ परिवर्तन?
यो पुरानोले केही काम गरेन, हामीहरूले केही उपलब्धि पाएन, हामी भुइँ मान्छे।
हजुर,
काठमाडौँमा जसरी बालेन सरले सुधार गरेर जानुभयो, त्यो काठमाडौँलाई जसरी बनाउनु भयो त्यसरी नै हाम्रो होप छ त्यो कुरो।
हजुर, हजुर
हजुर,
क्षमता भएको मान्छे सर्टिफिकेटको कामै हुँदैन भने किन पढ्नु हामीले?
दर्शकवृन्द, यति बेला झापा क्षेत्र नम्बर 5 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार वरिष्ठ नेता बालेन्द्र शाह यो गौरादह नगरपालिकाको विभिन्न ठाउँमा आउनुभएको छ र युवाहरूको सहभागिता देख्न सक्नुहुन्छ। के छ अवस्था, माहौल के छ भनिदिनु?
एकदम ठिकै सही छ, निर्विरोध।
जनताहरू के भन्छन्?
हुटुटी पुरै जय बालेन, जय घन्टी।
पक्का हो यसपालि?
पक्का, डेफिनेटली, स्योर, सर्टेनली।
दायाँ बायाँ छैन यसपालि?
छैन, केही छैन, निर्विरोध, निर्विरोध। मेरो कमिटीबाट पुरै
हो है। हजुरको शुभ नाम सर?
मेरो अशोक कुमार माग्रा, बालेन्द्र टिमबाट।
ए हस्, यतापट्टिको दृश्य के छ भन्नु त हजुर? ल ल ल, अगाडिपट्टि आम जनताको सहभागिता देखिरहनु भएको छ। यो क्राउड, यो उत्साह र यो सहभागितामा मेयर बालेन्द्र शाह, पूर्व मेयर काठमाडौँका र अहिलेका यस क्षेत्रका उम्मेदवार देखिरहेका छौँ। सर, के छ यतातिरको माहौल, के छ हालखबर? हजुर, परिचित छन्? हजुर,
सबैको घन्टी छ, अपाङ्गदेखि लिएर वृद्ध बालक सबैको।
सम्भव छ त सर परिवर्तन?
सम्भव छ, सबैले नयाँ नयाँ हेर्न चाहेका छन्।
हजुर, सन्चै हुनुहुन्छ यहाँहरू?
सन्चै छौँ।
हजुर, अब परिवर्तन गर्ने तपाईँहरूको अधिकारमा छ, हातमा छ होइन? हो, हस्,
परिवर्तन गर्नै पर्नुपर्छ।
नमस्ते हजुर।
नमस्कार।
शुभ नाम चाहिँ?
मेरो ममता खड्का।
स्थानीयवासी हुनुहुन्छ?
हजुर, स्थानीय हो।
के छ त, फागुन 21 गते आइसक्यो, देशैभरि नभएर देश विदेशबाटै झापालाई हेरिरहेका छन् जनताले, झापा 5लाई। के छ माहौल यतातिर?
एकदम यसपालि।
यसरी एउटा परिवर्तनको आभास जनताहरूले गर्न खोजिरहनु भएको।
हजुर,
उहाँ जन्मिँदा सर चाहिँ बाहिर हुनुहुन्थ्यो कि भित्रै नेपालमा?
जन्मे पछाडि जानुभयो। अब उसले बाबा भनेको छैन, उसको बोली आउँदैन थियो।
ए, अनुभूति गर्न पाउने गरी भिडियो कलमा मात्रै।
अब बच्चा सानो हुँदा जानुभएको, अहिलेसम्म उसले बाबा भनेर फोनमा मात्रै भनेको छ होइन।
ए हो, त्यही त नि।
अबदेखि त्यस्तो नहोस्, त्यति नै हो हामीले चाहने होइन।
हो
यहीँ केही गर्न सक्ने मान्छेले गरेर खान सकियोस् होइन।
हो, हुन्छ, सही हो।
हामी रहरले विदेशिएको होइन नि त।
त्यो खालको परिवर्तन आवश्यकता छ, घर घरमा त्यो समस्या छ होइन। कमसेकम यही देशमा भने जस्तो फ्याक्ट्री रोजगारी, ल मासिक हजुरको श्रीमानले यहाँ 80,000 कमाउन सक्ने भएको भए, जोगाउन सक्ने भएको भए जानु पर्थ्यो त।
होइन, श्रीमानले त 80 कमाउन नसके हामी परिवार 4 जना छ भने 4 जनाले मिलेर पनि गर्न सकियोस् न, त्यति भए पनि गर्न सकियोस् न।
20,000 भने 20 चौको 80 त आउँथ्यो। हो,
त्यो खालको वातावरण मिलोस्, परिवारले काम गरेर खान सकियोस्, सबैजना एकै ठाउँ बस्न पाइयोस्,
हुनु पर्यो। हो, यो चाहिँ देशैभरिको समस्या हो, हामी सबैको समस्या हो, मेरो समस्या हो, हजुरको समस्या हो। त्यो खालको समाधान गर्न सक्ने खालको नेतृत्व र एक रुपियाँ जनताको कर नखाने गरी होइन।
त्यो नहोस्, त्यति नै हो हामीले चाहने।
हस्, शुभ नाम हजुरको?
मेरो भावना धिताल।
हस्, thank you ma'am. हजुरको नाम भनिदिनु त आमा।
नैना ढुङ्गेल
भनेपछि यहाँको आवश्यकता रोजगारीको कुरा भयो, बाटोघाटाका कुराहरू भए, अलि यता आइदिनु त।
भयो, नानीहरू पढाउन सकिएन। 12 पास गरेकी नातिनी पढाउन नसकेर त्यसै बसिराखेकी छ।
हजुर,
अब के गरिदिनुहुन्छ, नेताकै मुखमा छ।
हो है,
यति बेर बाटो हिँड्यौँ हेऱ्यौँ हामीले। अब तपाईँहरूले गर्ने कि नेताले गर्ने हो, अब त्यो तपाईँहरूले जान्नु।
हो। अब ठिक छ, अबका भर्खरका छोरा नाति छोरी समानका मान्छेहरू होइन, धेरै ठाउँबाट उठ्नु भएको छ।
हजुर हजुर,
अब नेता बन्ने पालो युवाको होला, अब विकास चाहिँ देखाउनु पर्यो।
होला, विकास देखाउनु पर्यो।
पहिलेको जस्तो भोट माग्न आउने 5 वर्ष गायब हुने हुनु भएन।
फेरि हाम्रा
छोराहरू
हो
छोरा नातिमा एकदम खाडीमा गएर घर वृत्त बनाएर गएका छन्, त्यो तपाईँहरूले हेरिदिनु पर्यो।
हो
अब
यसो केही व्यवसाय गर्न सकुन्, त्यो
हो हो,
व्यवसाय गरिदिनु पर्यो।
व्यवसायमा दुई नम्बर नहोस्।
व्यापारीको यस्तो तनाव छ अहिले।
व्यवसाय केहीको हामीहरूलाई।
हो हो, व्यापारी।
इतिहास बनाएको छ क्या बिचौलियालाई नि।
भन्नुपर्छ।
शुभ नाम म्याम?
मेरो पद्मा कोइराला।
के छ यहाँको माहौल, के छ अवस्था बताइदिनु न अलिकति।
राम्रो छ, सबै बालेन दाइलाई दिने भनेर एकदम उत्साहित सबैजना, युवाहरूमा छ।
उत्साह छ, जनतामा छ, युवाहरूमा छ, वृद्ध वृद्धामा छ।
अब सबैजना हामी पनि त्यही हो, बालेन दाइलाई नै भोट दिने हो।
हजुर, किन त भन्नु त, किन परिवर्तन चाहिएको छ?
तर
उहाँको रियल अनुहार नै हो नि, बनावटी अनुहार त होइन।
हेरियो, होइन होइन।
हस्, धन्यवाद यहाँहरूलाई। सर नमस्ते। हजुर, शुभ नाम चाहिँ?
नमस्ते, मेरो हर्कबहादुर कार्की, स्थानीयवासी।
स्थानीयवासी हुनुहुन्छ?
यहाँको
के छ यहाँको समस्या भनिदिनु त।
समस्या भनेको तपाईँको सबै कुरो बाटोघाटो होइन, अब यी बिचमा बन्ने बाटाहरू बनेका छन्, त्यहाँ छन्।
हजुर
यहाँ क्षेत्र नम्बर 5 को समस्या भन्दाखेरि जस्तो राष्ट्रिय सभा हल बनेको छ दमक 9 मा, अब भ्यू टावर दमकमै बनेको छ होइन।
हजुर हजुर,
यो यसको साटो चाहिँ युवाहरूलाई रोजगारीको बाटो त्यहाँ खोलिदिएको थियो भने
युवाहरू रोजगारीको बाटो, आफ्नै देशमा अड्किने बाटो,
आफ्नै देशमा अड्किने। जस्तो राष्ट्रिय सभा हल 4 करोडमा बनेको छ, यो अलपत्र अवस्थामा छ अहिले। नगरपालिकाले नै यस्तो संयुक्त लिन मानेको छैन दमकले भने जस्तो भ्यू टावर बन्यो, त्यसको साटो त्यो 1 खरब 68 करोडको छ। यसलाई पनि कमसेकम एउटा उद्योगमा प्रमाणित गरेको थियो भने 2-3 हजार युवाहरूले रोजगारी त पाउँथे।
त्यो परिस्थिति, त्यो हल्ला खल्ला छ।
एकदम धेरै, एकदम धेरै।
हजुर, किन त खास किन परिवर्तन चाहियो भन्नु त?
अब सबैले अहिले युवालाई रोज्नु भएको छ होइन, युवा नै चाहियो भनेर।
हजुर,
अब पुरानोले केही गरेनन्, अहिले हामीलाई नयाँ चाहिएको छ, त्यही भएर।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much. हस्, thank you.
यहाँ हामीले पुराण लगाएका थियौँ, त्यो 3 दिनको पुराणमा आउनेहरूलाई बुझ्दाखेरि एकदम घन्टीको माहौल छ, एकदमै राम्रो छ।
ए हजुर, राम्रो छ। ए शुभ नाम सरको?
यसपालि जित सुनिश्चित छ। मेरो नारायण विष्ट।
हजुर सर, के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
म चाहिँ राम्रो यसपालि बालेन सरले जित्नुहुन्छ, सबैले बालेन सर भनेर घन्टी भनेर सबैले भनेका छन्। गाउँघर सबै बुढापाका सबै हामी लागेका छौँ, एकदम हामी लागेका छौँ।
हजुर हजुर हजुर
जय घन्टी भनेर हामी सबै गाउँ सबै सहर सबै घन्टीमा छ अहिले।
हजुर, शुभ नाम सरको?
मेरो दुर्गा केसी हो।
यो गौरादह नगरपालिका कति नम्बर वडा पर्छ?
3 नम्बर वार्ड शान्ति टोल।
3 शान्ति टोल पर्यो होइन? ए हजुर हजुर,
उहाँको भोटले हामी भोट दिँदाखेरि नयाँ पुस्ता केही हुन्छ कि भन्ने कुरा
नयाँ पिँढी नयाँ पुस्ता केही हुन्छ कि भनेर आश हामीलाई।
आशा छ है।
हामीलाई आशा छ।
हुन्छ, शुभ नाम सरको चाहिँ?
मेरो बद्री बहादुर।
म्याम नमस्ते। हजुर, शुभ नाम हजुरको?
नमस्ते हजुर, मेरो कमला गिरी विष्ट।
के भन्न चाहनुहुन्छ अहिलेको परिस्थितिमा अब देशमा?
म काठमाडौँवासी हो होइन, म 15 वटाको हो, तर अहिले चाहिँ मेरो माइत मेरो बुवा हो।
ए हजुर हजुर हजुर,
म केही कामले यता आएको थिएँ, तर उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ उता काठमाडौँमा।
ए ए हजुर
त्यही हेर्न चाहन्छु, ठाउँ ठाउँमा लाइन छैन, यहाँ बत्ती छैन रहेछ पोलमा, त्यो होस् सबैभन्दा चाहिँ।
हजुर, हो हो। काठमाडौँमा जस्तो उहाँले फल्चाहरू, पाटी पौवाहरू, पोखरीहरू होइन, फुटपाथहरू, हिटीहरू निर्माण गर्नुभयो होइन?
हजुर, पत्ती पौवाहरू त्यो सबै छ। अब यो खम्बा खम्बामा बत्तीहरू होस् होइन, गर्नु पर्नु, त्यो सेम उताको जस्तै होस्। म चाहिँ त्यही चाहन्छु मैले, किनकि हाम्रो राजधानी उहाँले जसरी सुधार्नु भएको छ यहाँ पनि त्यही तरिकाले सुध्रियोस् भन्ने चाहन्छु म चाहिँ।
हजुर हजुर, शुभ नाम के भन्नुहुन्छ सर?
कमला।
हस् सर, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ के भन्नु, बालेन शाहले चाहिँ अब जित्नुहुन्छ यसपालि अवश्य नै। अब काठमाडौँतिर सबैतिर विकास राम्रो गर्नु भइरहेछ। एकपल्ट प्रधानमन्त्री हुनैपर्छ उहाँ। अलिक पढे लेखेको मान्छे, अलिकति शिक्षित त्यही भएर चन्द्रबहादुर विष्ट।
हस्, शुभ नाम सरको? हस्, नमस्ते हजुर, शुभ नाम सर?
नमस्ते, नरपति नेउपाने।
ए, के छ सर यहाँको हालखबर के छ?
मान्छे पुरानो मान्छे, तर अहिले परिवर्तन गर्नुभएको
ठिकै छ। यो एमालेको म पहिले पुरानो मान्छे हो।
हजुर हजुर
अब यो नयाँ पार्टी छ, युवाहरू आउनुभएछ, अब उहाँहरूलाई हामी जिताउँदैछौँ।
हजुर हजुर। माहौल के छ त?
अब माहौल
वल्लो पल्लो घर दायाँ बायाँ तलमाथि होइन, सहर बजारदेखि गाउँघर सबैमा?
अब त सब घन्टीमय नै छ सबै।
हजुर
अब हामीले यो घन्टीलाई मत दिनुको अर्थ कल कारखाना, उद्योग धन्दा र रोजगारी यो चाहियो हामीलाई।
हजुर हजुर।
अनि यसैको लागि हामी घन्टीमा भोट हाल्दैछौँ।
हस्, धन्यवाद यहाँहरूलाई। हस्, धन्यवाद म्याम। नमस्ते हजुर, शुभ नाम चाहिँ?
नमस्कार, सुशीला नेउपाने।
म त भन्ने
ए, स्थानीयवासी हुनुहुन्छ।
हजुर, म यहीँको एकदम
के छ त यहाँको माहौल?
हो, म त भन्ने कुरै छैन।
अहिले चाहिँ यस घन्टीमय छ, राम्रो
हजुर
म अलि
छ।
हजुर
अत्याचार परेको छु, यो मलाई
अब पहिला पहिला एमालेलाई नि दिएको हो होइन, एमाले प्रतिको माया छँदैछ, तैपनि यसपालि नयाँ अनुहार हेरौँ भन्ने चाहना हो हामी सबैको।
हजुर हजुर।
अब उहाँ भनेको युवाबाट आउनुभएको छ, उहाँले केही न केही राम्रो पनि गर्नुभएको छ आजभन्दा अगाडि, अझै पनि राम्रो गर्दै जानुहुनेछ भन्ने हामीलाई आश र
ए हजुर हजुर,
खै भोट माग्नु मात्रै
विश्वासका साथ यसपालि चाहिँ
एकदम
आउनुहुन्छ कि भोट जितेपछि आउनुहुन्न कि?
उहाँलाई नै एकदमै हामीले सपोर्ट गरेका छौँ।
हो। आमाको कुरा सुनौ न। आमा नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार, मेरो टिका देवी राई।
के लाग्छ तपाईँलाई चाहिँ, तपाईँको विचारमा के लाग्छ?
मलाई अब नयाँ नै आउन् है प्रधानमन्त्री है, नयाँ पुरानोलाई चाहिँ बाई बाई गरौँ है, नयाँ नैलाई भोट दिनुपर्ने।
हजुर हजुर हजुर। हो, यो मनदेखिकै कुरा हो कि?
मनदेखि यसपालि म परिवर्तन, म एकदम
भन्दै उहाँको गल्ती हो।
परिवर्तन,
परिवर्तन।
हजुर हजुर
नयाँ पिँढा
अनि
हजुर
पुराना युवा सब नयाँ पुरानो सब हाम्रो
मलाई छोरा बुहारी बुढा नाति नातिनी छोडेर गएको छ।
हजुर।
अब म एक्लै छु।
कहाँ हुनुहुन्छ छोराछोरी बुहारीहरू?
छोरीहरूको त अब आफ्नो आफ्नो घर, छोरा त्यो मासतिर छन्, घर यो के गरौँ, के निर्णय गरौँ त?
ए हो
तपाईँहरूले छोरा बुहारीसँग मिलन गरिदिनुहुन्छ कि है? होइन लु छोरा बुहारीले छोड, अब तपाईँले एउटा कुरो गरिदिनु भन्नु। म त यसपालि निछुट गर्ने, छोरा बुहारीसँग बाई, उसले बाई गराउनु मैले पनि गर्नु पऱ्यो नि, पऱ्यो नि, मैले निछुट।
हो हो। हस्, ल मताधिकार प्रयोग गर्नु होला। हस्, धन्यवाद। अब झापामा विकास गर्न बाँकी केही छैन भन्छन् त।
यही त त्यो भन्नु चाहिँ हुन्छ उहाँहरूले होइन।
अब देख्नु न तपाईँहरूले, देख्नु तपाईँहरूले, सुन्नु यहाँ
अनि यसो त्यो समाचार हेर्छु अनि फेरि यसो बाहिर निस्केर म पनि हेर्छु, होइन रिस उठ्ने होइन, मै पो
हाँस उठ्छ? रिस उठ्छ कि हाँस उठ्छ?
हाँस उठ्छ।
झापा क्षेत्र नम्बर 5 को होइन कि जस्तो लाग्ने के।
हजुर।
आफ्नो ठाउँ हेर्दा त्यस्तो छ, समाचार न्युज आउँछ त्यस्तो कहाँ हो कहाँ भयो जस्तो।
हो,
अनि यस्तो विडम्बना छ क्या यहाँ चाहिँ, यस्तैमा बाँचिएको छ होइन।
भनेपछि यहाँका जनतालाई पनि लङ्कामा सुन्छ कान मेरो बुच्चै भने जस्तो छ।
कान मेरो ए त्यस्तै हो, त्यस्तै हो। लङ्कामा त उता देशको अन्य भागतिर चाहिँ झापा 5 पुरा यस्तो भन्दा हाइलाइटको छ।
भ्यू टावरको कुरा आउँछ, भ्यू टावर।
अब यहीँ हाम्रो तल चाहिँ यस्तो छ, भ्यू टावर त त्यो के कुरा गर्ने, अब भ्यू टावरको मात्रै नगरौँ न, यहाँ माईको पुल पनि हेरौँ न।
भ्यू टावरको त नगरौँ न, हामीलाई लगभग चाहिएन भन्दा पुग्यो हाम्रो।
अब मेरो मावलो जलथल हो, त्यता जाँदाखेरि अब त्यो पुल कस्तो अवस्था छ, अब त्यो भ्यू टावर हेरेर मात्रै हुन्छ।
हो
भ्यू टावर पनि ठिक छ, अहिले भ्यू टावर चाहिँ कस्तो अवस्थामा छ भन्नुहुन्छ भने त्यो टाउकामा हेलमेट ला खुट्टामा चप्पल छैन क्या, त्यो स्टाइलको छ क्या।
हो हो। ए
टाउकामा हेलमेट चाहिँ छ राम्रो,
हेलमेट ला, कोट प्यान्ट ला, तल चाहिँ प्यान्ट पनि छैन, चप्पल छैन।
तल चप्पल छैन, अनि त्यसको के अर्थ भन्नु त, त्यस्तो छ क्या।
हो, हस्, धन्यवाद यहाँहरूलाई। हस्, Thank you so much यहाँहरूलाई। हस्, धन्यवाद।
अनि अब यो बाटो कहिलेबाट सुरु हुन्छ त तपाईँहरूले?
हजुर, हस्, धन्यवाद। अब युवाहरू जतासुकै युवाहरू आएका छन्, कोही इन्जिनियर, कोही डक्टर, कोही विदेशमा पढेका, कोही शिक्षामा विद भएका, कोही स्वास्थ्यतिर होइन, अथवा हरेक क्षेत्रका मान्छेहरू अहिले राजनीति गर्ने युवाहरू आएका छन् नि, यिनीहरूले केही गर्न सक्छन्?
विगत 30
आशा छ?
आशा छ नयाँ युवा नयाँ जोस जाँगर हुन्छ।
हजुर
अर्को कुरो अनि तपाईँको युवाहरूलाई तपाईँको यहीँ हामीले स्वदेशमै केही गर्न सक्यौँ भने हामी अहिले पनि भन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी 5 वर्षका लागि मतदान गरिदिनु।
हजुर
युवाको पक्षमा हामीले काम गर्न सकेनौँ भने अर्को 5 वर्षपछि हामी तपाईँहरूसँग भोट माग्न आउँदैनौँ। यो अन्तिम हाम्रो निर्णय हो। यो लास्ट अनिवार्य हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत सरकार बनाएर एकपल्ट हेर्नु होला, 5 वर्षभित्र कुनै पनि काम गर्न सकेन भने हामी स्वतः राजनीति गर्दैनौँ
हो। काम गर्न नसक्ने त काम भने जस्तो गर्नु पर्यो, त्यसपछिको चुनावमा यहाँ भोट माग्दै नआए पनि जित्ने खालको वातावरण बनाउनु पर्यो
भने यस्तो गर्नु पर्यो, जित्ने बुझ्नु भयो, त्यो हुनु पर्यो।
होइन त?
हो, स्पिडमा काम गर्नु पर्यो।
त्यो खालले स्पिडमा काम गर्नु पर्यो।
हामीलाई चाहेको त्यही हो।
हस्, धन्यवाद। हस्, thank you.